आजको दिन चाहिँ म नेपालदेखि आएको सामान लिन जाँदैछु। भेनासँग भेट भइसकेको छ, सानो हाल्यो क्या यो। अनि उता दिदीले पनि हेर्नुहुन्छ, औ होइन मेरो पोइ त कति राम्रो भएर बसिरहेको छन् उता पोर्चुगलमा। हाम्रो के अरे भिन्सिङ पूजाको मलाई वर मागेर पठाइदिएको मेरो दिदी बुवाहरूले। So thank you so much, हजुरहरूको आशीर्वाद आइपुगेको छ। एकदमै मनभित्रैदेखि नै मैले पनि एकदम सम्झिरहेको छु कुलदेवताहरूलाई होइन। सो यो चाहिँ रुकुमको, पुर्बी रुकुमको सुकुटी है, पुर्बी रुकुमको सुकुटी खाने भए हामीसँग अभाइलेबल छ। Welcome भेना। हाम्रो क्यामराम्यान चाहिँ आजको दिनमा चाहिँ मदन भेना हो। क्यामराम्यान अझै अगातिर गएर दुईचोटि गर्नु पऱ्यो भिडियो पनि।
हो नि।
राम्रो छ।
प्योर। खै चस्मा खै छ?
आजको दिनमा यही गरेर हिँड्छु, एक त दुई त केटा धराइन भने मेरो नाम पनि ठिक अहिले होस्। नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। आमा कति धेरै घाम हो। आजको दिन चाहिँ म नेपालदेखि आएको सामान लिन जाँदैछु है, रिसिभ गर्न जाँदैछु। नेपालदेखि मम्मी दिदीहरूले पठाइदिएको सामान है। नेपालदेखि आएको सामान त जे पनि प्यारो हुन्छ। मलाई त मेरो मम्मीको गु पठाइदिए पनि मिठो लाग्छ, राम्रो लाग्छ मलाई त होइन। अहिलेको सिचुएसनमा चाहिँ नेपाल भनेपछि फुरुक्कै भइन्छ। आजको दिन चाहिँ एकदमै घाम, धेरै घाम छ। अब घाम लाग्ने, गर्मी बढ्ने सिजन पनि भइसक्यो यतातिर है। म जाने मेट्रो स्टेसनबाट चाहिँ हो। अनि यो चाहिँ हाम्रो नेपालको लोकल बस जस्तै हो यो चाहिँ। अनि यो स्पोर्टिङ फुटबल खेल्ने ठाउँ है। कोही कोही आउन चाहनुहुन्छ भने हेरेको छ स्पोर्टिङ है, फुटबल लभरहरू। हामी त फुटबलको केही पनि बुझ्दैनौँ के अरे होइन। म चाहिँ मेट्रो स्टेसनमा आइपुगेँ। त्यसै 5-7 मिनट हिँड्नुपर्छ मेरो घरदेखि मेट्रो स्टेसन चाहिँ। अनि यहाँ चाहिँ अब ब्यालेन्स हेर्नुपर्छ मेट्रो स्टेसनमा। सधैँ हिँडिँदैन, कहिलेकाहीँ हिँडिन्छ है। कहिलेकाहीँ हिँड्ने क्रममा चाहिँ ब्यालेन्स हालेर हिँड्नुपर्छ। यो चाहिँ मेरो मेट्रो कार्ड चाहिँ यसरी हाल्नुपर्छ यहाँ। अनि यसरी, अनि यसरी धेरै नहाल्नु होइन, पैसा सिद्धिन्छ धेरै हाल्यो भने। अनि पैसा चाहिँ यहाँ हालिदिन्छ। तानै तान, ओइ भाइ तान, पैसा पनि चिनेन कि अब सोल्टीले। तिमी र म माया। यहाँ चाहिँ निप नम्बर हालिदिन्छ है, सरी। 13 15 288 116। ए obrigado भयो है। अब यसरी यसरी जानुपर्छ हामी चाहिँ सुकुटी रिसिभ गर्न जानलाई। नेपालदेखि आएको सामान भनेपछि अलवेज I'm happy. So यहाँ टिक गर्नुपर्छ, यहाँ ढोका खोल्नुहुन्छ अनि हामी यसरी एन्ट्री मारिदिन्छौँ। 5 मिनट 30 सेकेन्ड बाँकी छ मेट्रो आउनु चाहिँ। मेट्रो स्टेसन यो यतातिर अर्को लाइन, यतातिर अर्को लाइन। म चाहिँ निस्किसकेँ। अब ट्रेन स्टेसन चाहिँ यस्तो छ होइन। म चाहिँ निस्किसकेँ आन्जसमा। मेरो भेनालाई भेट्न जाँदैछु, भेनालाई। यस्तै हो साथीभाइ, म चाहिँ आफ्नै पारामा हिँड्छु होइन, नेपाली वेशभूषामा आफ्नै ड्रेसमा हिँड्छु। कतिपय दिदीबहिनीहरूलाई अब गाउँले पाराको पाखे पाराको लाग्छ होला, लाइक मलाई यही नै मनपर्छ होइन। होइन यहाँको बाटो त के हो, रुकुमको जस्तो उकालो ओह्रालो छ त यार, साह्रो उकालो, उता पिरोहरू कस्तो बनाउँछ। भेनासँग भेट भइसकेको छ, सानो हाल्यो क्या यो। अनि उता दिदीले पनि हेर्नुहुन्छ, औ होइन मेरो पोइ त कति राम्रो भएर बसिरहेको छन् उता पोर्चुगलमा। हो दिदी भेना चाहिँ यहाँ सन्चै हुनुहुन्छ। भेनाको रेखदेख गर्ने म छु। यदि भत्केर हिँड्यो भने म ठिक लाउँछु भेनालाई, चिन्ता नगर्नु, don't worry. दिदी हेर्नु ल अवश्य, यो विशेष तपाईँको लागि हो भेनासँगको भिडियो है। यहाँनिर लिन आउनु भन्दा नि माथि आइज अरे। अनि सालीको लागि त्यति गर्नु सकिन्न, घाममा हिँड्दैन अरे, कालो हुनुहुन्छ अरे मेरो भेना। गोरो त गोरै हुनुहुन्छ त, अलिअलि त कालो नै हुनुपर्छ क्या। धेरै गोरो भएर यहाँ कसैलाई देखाउनु छैन, अलिअलि कालो भएर। अनि धेरै के अर्को पनि ल्याउने? हँ? अर्को लियो भने त फेरि नहोला त भेना, होइन र? हाम्रो कहिलेकाहीँ पानी परेर हैरान बनाउँछ, कहिलेकाहीँ चाहिँ घाम लागेर यस्तो हुन्छ। यतातिर म कहिले आएको खरु उनी कि यहाँ गारमा सरी उहाँले मलाई चिन्नुहुन्न, म उहाँलाई चिन्दैन। मतलब चिन्न त चिन्छु कि, तर उहाँले मलाई चिन्नुहुन्न नि त, बोलेकै छैन। अनि कुरा अनि त्यो हो क्या, आज गएर चिनानी गर्छु। अङ्कल नमस्ते। ए हो, ए ल के छ के अरे, एकै ठाउँ भएर पनि भेट्नै सकिँदैन। भेना आउनु न कुरा गर्ने, के साह्रो लजाएको र। एकै ठाउँ भएर पनि भेट्न सकिँदैन। भेनासँग कति रे एक वर्षभन्दा बढी, 2 वर्ष, धन्न धन्न 2 वर्षमा 15 महिनामा भेट भएको छ। एकै ठाउँ भएर नजिक नजिक छौँ। हुन त भेनालाई भेना भेट्न आउनु न भन्दाखेरि आउँदैन है भन्नुहुन्छ, त्यही भएर यति घिनलाग्दो सालीलाई पनि कसले भेट्छ भन्नुहुन्छ। अनि आज चाहिँ म भेट्न आएको है भेना, हो कि होइन? म आएको नि आज, भेना आउनु भएको होइन, म आएको। आज कति गर्मी हो। हाम्रो भेना कति लजालु हुनुहुन्छ। यस्तो भेना पाउनु त निधारमा सिरी लेख्नुपर्छ हामीले त। कोही छ यस्तो भेना पाउने? अनि भेना होइन कि यस्तो ज्ञानी यस्तो लजालु भेना पाउनु त हाम्रो निधारमा सिरी लेख्नुपर्छ नि त होइन? के हाम्रो दिदी पाउनु तपाईँले सिरी लेख्नुपर्छ त्यो पनि होला नि, होला होइन? हो भन्नु न। अनि त्यति कहाँ पाइन्छ, निधारमा सिरी भएर त दिदी पाएको मेरो नि। आमामा के साह्रो रिका धुरी काटेको जस्तो हुन्छ बेला बेला त यो उकालोहरू। हामी भ्लगर भएर पैसा कमाएर भेनालाई एउटा घर बनाउँछु, तपाईँलाई एउटा रुम दिन्छु ल। यो होइन क्या, दिदीहरू पनि पछि ल्याउनु होला त। के अरे ए भेनाको घर यही रहेछ। आयो बनाइ पात्यो हात। हाम्रो के अरे भिन्सिङ पूजाको मलाई वर मागेर पठाइदिएको मेरो दिदी बुवाहरूले। So thank you so much, हजुरहरूको आशीर्वाद आइपुगेको छ। एकदमै मनभित्रैदेखि नै मैले पनि एकदम सम्झिरहेको छु कुलदेवताहरूलाई होइन। सो तपाईँहरूको विसले गर्दाखेरि मेरो कामहरू पनि सक्सेस भइरहेको छ। I'm so happy. अर्को वर्ष चाँडै नै आउनेछु। सो माया गरिदिनु होला। Thank you so much. के लाग्यो नभन्नु होला, हाम्रो गाउँहरूतिर यस्तै लान्छ वर मागेर होइन, हो कि होइन?
हो
हो, यत्तिको चाहिँ हुनुपर्छ है भेनाले। हो हो कि नै भन्नु, हो भन्ने चाहिँ यस्तो भेना चाहिँ हुनुपर्छ है फेरि।
होइन भन्ने नमिल्ने होइन,
नमिल्ने भन्यो भने त फेरि कुदाइ खायो नि भेनाले।
ल
यस्तो गतिलो भेना, यो भेना त गतिलो भए पो हुन्छ त के।
अन्त नि है,
अलिक दिदीले पनि के भेना हेरेछ यस्तो अलि अगतिलो गतिलो गतिलो हेर्नु नि हौ, अनि यो चाहिँ लिभेन त्यत्रो बोली बोली खतमै पारिदिनु भयो भेनाले।
काम नलाग्ने भेनाहरू होइन। फेरि नमिहोस्।
यो मेरो माइला भेनाको चिनो गिफ्ट, माइला भेनाको gift. Thank you so much भेनाजु, हजुरको गिफ्ट पोर्चुगलमा आइसकेको छ। हजुर जहाँ उता 7 कोस टाढा भए पनि हजुरको गिफ्ट चाहिँ आइसकेको छ, एकदमै राम्रो छ। Thank you so much. यो चाहिँ लगाउने टी सर्ट हो। अनि हाम्रो चाहिँ किनो त होल्यान्ड लुङ्गी आएको छ। यो होल्यान्ड त होइन, होल्यान्डको अलिकति तलको तल जातको हो यो चाहिँ। अलि माथिल्लो पल्लो जातको नपाइने रहेछ आजभोलि, तल्लो जातको चाहिँ अलिक पाएर अनि धौलो हालिदिएको, त्यही पनि खासै राम्रो छैन। यसो रहर मेटाम भनेर है त्यो चाहिँ। अनि हाम्रो चाहिँ यो भेना, यो अलि अलि अगतिलो भेना त खतमै पार्ने हो।
खतम बर्बाद बनायो।
यो चाहिँ रुकुमको, पुर्बी रुकुमको सुकुटी है, पुर्बी रुकुमको सुकुटी खाने भए हामीसँग अभाइलेबल छ। Welcome information me. आमा खतरा इङ्ग्लिस बोल्दै क्या हजुर है भेना, खतरा।
खतरा खतरा।
अनि यही हो केटाकेटी हो। अनि हाम्रो यो सिङ्गापुरी छाता पनि आइपुगेको छ। भेना हाम्रो क्यामराम्यान चाहिँ आजको दिनमा चाहिँ मदन भेना हो। क्यामराम्यान अझै अगतिलो पऱ्यो, दुईचोटि गर्नु पऱ्यो भिडियो पनि।
हो नि,
राम्रो छ
प्योर। खै चस्मा खै
आजको दिनमा यही गरेर हिँड्छु, एउटा दुईवटा केटा धराएन भने त मेरो नाम पनि ठिक अहिले होस्। यो चस्मा लाएर छाता ओढेर यसो आँखा झिमिक्को पार्दै हिँड्दै गर्ने आजको दिनमा क्या। यो चस्मा पनि नेपालबाटै आएको हो होइन। नेपालको त गु पनि मनपर्छ मलाई त होइन। आमाको गु पठाइदियो भने म त सुँगै
दिनका पूजा धाने, दिनका पूजा धाने
होइन क्या दिन हो नि त। अनि जे चिज पनि मनपर्छ नि त होइन। टाढाको चिज अब जे पनि राम्रै हुने रहेछ होइन। नेपाल हुँदाखेरि केही पनि वास्ता हुँदैन, यहाँ आइसकेपछि जे चिज पनि नेपालकै मनपर्छ। सो आमाको गु पठाइदियो भने म त I'm okay, म माइन्ड गर्दैन। यो छ
एकदम मजाले
यस्तै हिँड्छौँ अब आजको दिनमा एउटा दुईवटा केटा धराएनन् भने त मेरो नाम पनि कहाँ त तिमीहरूले ल्याउँदै जानु त। अनि यो चाहिँ आजभोलि चलेको टी सर्ट है, नेपालमा एकदम प्रख्यात भाइरल टी सर्ट हो कि के हो खै, तर
भाइरल टी सर्ट, पोर्चुगल एकदम भाइरल त
अलिक ठुलो रहेछ यो चाहिँ। ल ठिकै छ, मेन्टेन गरेर लगाइहालौँ ल, आइसकेपछि लाउनु परिहाल्यो होइन, ठिकै छ। अनि।
अनि यो म्याकोसी पनि आएको छ मेरो नेपालबाट चाहिँ। यो चाहिँ कहिले समटाइम चाहिन्छ हामी आइमाई मान्छेहरूलाई है। बिना हेर्न किन ल्याएको छ। यो चाहिँ मेरो फोनको कभर हो है, मैले नयाँ फोन लिएको थिएँ, सो दिदीले पठाइदिएको यो चाहिँ कभर। अनि एक जोड जुत्ता मगाएको थिएँ। सो यो सामान ल्याइदिने, यति धेरै सामान ल्याइदिने मान्छेलाई धेरै धेरै धन्यवाद। अनि मेरो मदन भेनालाई पनि धन्यवाद, बादल भेनालाई पनि धन्यवाद यो सामान ल्याइदिएकोमा। तपाईँहरूको थ्रु मार्फत यहाँ आइपुग्यो होइन। त्यही हो, यो चाहिँ जुत्ता चाहिँ देखाउँदैन, फेरि लाज हुन्छ। सरकार कति गर्मी हो भेना? ओ यता पनि क्यामराम्यान रहेछन् है, हामी पनि क्यामराम्यान। हामी चाहिँ यो रोसियो भन्ने ठाउँमा आएको छ। यसलाई के रोसियो के भन्छ अरे? रोसियो मात्रै गोरा च्याप्सी आएको हो के अरे होइन, खाममा त पनि त भनिदिनु पऱ्यो नि त होइन। कतिपय अब काम गर्ने दिदीबहिनीले हेर्नुहुन्छ होला। त्यही भएर गर्मी चाहिँ मुइतु मुइतु टु मच छ गर्मी चाहिँ होइन। मलाई जाडो लाग्यो जाडो लाग्यो भन्थेँ, तर आज चाहिँ एकदम गर्मी छ। आजको घामले त कालो बनाएर पनि निलो बनाउँछ हौ साँच्चीकै। त्यही भएर मेरो भेनाले चाहिँ छेतरै टोपी लगाएर आएका छन् के अरे छाता। आयु
शीतल होस् कता चाउटा हो आइछन् के बोटु बुझेछ होस्
के भेनाले शीतल आज मन पऱ्यो आजकल।
सेर्दै
सेर्दा बुढेसकालमा यस्तै हुन्छ, शीतल शीतल मात्र मनपर्छ।
के बोटु बुझेछ
है। ए त्यता जाने हो र, त्यता त नजानु भयो। अनि हाम्रो नेपालको जस्तै रिक्सा, अटो रिक्सा यो पनि लाग्छ, तर यसमा चाहिँ अलिक धेरै महँगो हुन्छ। टुरिस्टहरू घुम्ने ठाउँ हो यो चाहिँ। ए मतलब त्यसमै बसेर घुम्छन् टुरिस्टहरू चाहिँ। आयो कति गर्मी हो आजको दिनमा। त्यो चाहिँ रातो पुल हो। ओइ यो मान्छेले बनाएको नि यहाँ। ए पैसा थाप्ने रहेछन् ऊ त्यहाँ चाहिँ नि, पैसा माग्ने, अलिअलि पैसा हालिदिँदो रहेछ। ए कला त हो नि है यो पनि। ओके छ त। टु मच गर्मी, टु मच। अनि यो के हो त फेरि? यस्तो छ हाम्रो संसार होइन, अटो रिक्सा यस्तो छ। यस्तो यस्तो देख्ने बेला नेपाल सम्झिनुहुन्छ कि नै हाम्रो नेपालतिर पनि, तर यस्तै त हुन्न, तर अलिक वाला हुन्छ। त्यतातिर पौडी पनि चेलको गर्ने रहेछ। भेनाले के भनेर अघि न ए यहाँ चेलको च्याउ ए यहाँ चेल च्याउ, त्यतातिर पौडी पनि चेल्छन् है। हेर्नु न उतातिर कति रमाइलो गरिरहेछन्, कति राम्रो गीत हो। हामी यस्तै त हो नि ब्रो। वाउ यो कस्तो राम्रो हो। यो के हो, के के हो बा, मान्छेको सिपै त होइन। यसको बालुवाबाट पनि कति राम्रो बनाएको हो। यसको निधार त तल्केछ त हौ। वाउ कस्तो राम्रो हो। I have no money, only on phone funny है। हामी कतै पनि पैसा हाल्दैनौँ के अरे, अब के गर्नु, हामी आफै गरिब छ। चलन भए पनि फेरि अहिले हामी गरिब छौँ नि त बेला। अहिले हामीको स्यालेरी आएको छैन, यदि स्यालेरी आयो भने चाहिँ हामी हाल्छौँ फेरि। ओके, आज आइतबार भएर होला मान्छेहरू धेरै भिड लाग्छ है, रमाइलो छ, रमाइलो छ हजुर। यहाँ चाहिँ आइसक्रिमहरू पाउँछ। आइसक्रिम खाने? वाउ यो लाइन चाहिँ जहिले पनि भिड हुन्छ क्या यस्तो यस्तो यतातिर होइन। ब्यागहरू राख्छ, टोपीहरू। सही। सबै कति राम्रो बजाएको हो। हेलो
हेलो, नेपाल से आया हमारा दोस्त।
I'm Nepali. भेना एकसाथ नाचिनु त कति मजाको बजाएछ नि त सोलतीहरूले। यहाँ चाहिँ ट्राफिक।
आजको हाम्रो दिन चाहिँ यतैतिर बित्यो होइन भेनासँग। सो सबैले केही भनिदिनुहोस् है भेना मेरो यहाँको भ्युवर्सहरूलाई। भन्नु त एक दुई शब्द राखिदिनु त तपाईँको। मेरो सालीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्नु त, भन्नु न, भन्नु त। ए बडै के साह्रो लजाएको। So thank you so much for watching me. सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट छोडिदिनु होला, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। अब हाल्छु नि के को बिस्तारै। अनि